सुदूरपश्चिम प्रदेश सभाले एफएम रेडियो र टेलिभिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पत्रकारको विरोधबीच पारित गरेको छ। प्रदेश सभाको बुधबार बसेको बैठकले विधेयकको दफावार छलफल गरी विधान समितिले तयार गरेको प्रतिवेदन र विधेयकमाथि सामान्य छलफल गरी पास गरेको हो। विधान समितिले समेत सो विधेयकमा रहेको बोर्ड गठनको प्रावधान बाहेक एफएम रेडियो र टेलिभिजनमाथि अंकुश लगाउने प्रावधान जस्ताको तस्तै राखेर सभामा प्रतिवेदन पेश गरेको थियो। सत्ता र प्रतिपक्ष सांसदहरूले सामान्य छलफलमा समेत कारबाही तथा दण्ड सजायको व्यवस्था मन्त्रालयलाई नदिएर न्यायालयलाई दिने व्यवस्था गर्नुपर्ने सुझाव दिए पनि सांसदले मन्त्रालयलाई नै सो अधिकार दिने गरी विधेयक पारित गरेको हो। प्रदेश सरकारले ल्याएको उक्त विधेयक प्रेस हित विपरीत भएको भन्दै सुदूरपश्चिमका पत्रकारहरूले नमान्ने चेतावनी दिएका छन्। बिहीबार धनगढीमा प्रेस युनियन कैलालीले आयोजना गरेको छलफल कार्यक्रममा पत्रकारहरूले समाचार सम्प्रेषण तथा उत्पादन गर्दा सरकार र सत्तापक्षले ठाडो हस्तक्षेप गर्ने काम भएको भन्दै आक्रोश पोखेका छन्। त्रिभुवन विश्वविद्यालयले तत्काल परीक्षा सञ्चालन नगर्ने भएको छ। कोभिड-19को संक्रमण बढ्न थालेपछि त्रिवीले तत्काल परीक्षा नगर्ने निर्णय गरेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिए। यसअघि बन्दाबन्दी खुलेसँगै पनिकाले आगामी भदौ 16 गतेदेखि सेमेस्टर र असोजको पहिला हप्तादेखि वार्षिक परीक्षाको तयारी गरेको थियो। हामीले स्थिति सहज भएपछि परीक्षाको तयारी गरेका थियौँ, उनले भने, तर अहिले फेरि संक्रमण बढिरहेको छ, त्यसैले परीक्षा नगर्ने निर्णय गरेका हौँ। त्रिवीले सामान्य अवस्था भए मात्र परीक्षा चलाउने भएको छ। परीक्षा नियन्त्रक जोशीले अब हुने परीक्षाको जिम्मा डिन कार्यालयलाई दिएको समेत जानकारी दिएका छन्। कस्तो अवस्थामा परीक्षा गर्ने नगर्ने भन्ने जिम्मा डिन कार्यालयलाई दिएका छौँ, उनले भने। सामान्य अवस्था भए पनि डिन कार्यालय नै परीक्षाको तयारी गर्नेछ। भदौ 1 गतेदेखि लामो दूरीका यातायात सञ्चालन भएपछि विद्यार्थी काठमाडौँ आउने र त्यसपछि परीक्षा सञ्चालन गर्ने तयारी गरेको थियो। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि गत सोमबार बसेको मन्त्री परिषद बैठकले भदौ 15 गतेसम्मका लागि लामो दूरीका यातायात चल्न नदिने निर्णय गरेसँगै त्रिभुवन विश्वविद्यालयले परीक्षा स्थगित गरेको हो। आज मुलुकभर 525 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 525 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 24,957 पुगेको छ। गत 24 घण्टामा 109 जना निको भएर घर फर्केका छन्। हालसम्म 16,837 जना निको भइसकेका छन्। यो कुल संक्रमितको 67.5% रहेको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। देशभरि सक्रिय संक्रमितको संख्या 8,025 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा 14,769 जना रहेका छन्। गत 24 घण्टामा 9,859 PCR परीक्षण भएको छ। नेपालमा कोरोना भाइरसबाट गत 24 घण्टामा 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार महोत्तरी, धनुषा, अछाम र मोरङ जिल्लामा एक एक जना गरी 4 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार धनुषाको मिथिला नगरपालिका 7 ढल्केबरको 85 वर्षीय महिलाको साउन 28 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको छ। यस्तै अछामको रामारोशन गाउँपालिका 5 का 18 वर्षीय किशोरको साउन 28 गते पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको हो। उनी मुटु रोगबाट ग्रसित थिए। यस्तै मोरङको विराटनगर महानगरपालिका 3 का 57 वर्षीय पुरुषको साउन 28 गते कोशी अञ्चल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। उनी मधुमेह र उच्च रक्तचापबाट ग्रसित थिए।
यस्तै महोत्तरीको महोत्तरी मटियानी नगरपालिका 6 का 45 वर्षीय पुरुषको साउन 25 गते मृत्यु भएको उनले बताए। क्षयरोग र मधुमेहका ग्रसित उनको राजजानकी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले बन्दी प्रत्यक्षीकरणका अत्यावश्यक निवेदन बाहेक सबै खालका मुद्दाको सुनवाई स्थगित गर्न आग्रह गरेको छ। काठमाडौँ उपत्यका लगायतका देशभर कोरोना संक्रमण फैलिएको र त्यसले जोखिम बढाएको भन्दै बारले नियमित मुद्दाको सुनवाई स्थगित गर्न आग्रह गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू नै संक्रमित भएको, राजधानी बाहिरका न्यायाधीशहरूमा पनि संक्रमण फैलिएको, अदालतका कर्मचारी तथा कानून व्यवसायीहरूमा समेत संक्रमण देखिएको भन्दै बारले यसबारे निर्णय गर्न सर्वोच्च अदालतलाई आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा भएको छलफल सकिएको छ। पार्टीभित्रको विवाद समाधान गर्न बसेको छलफल सकारात्मक दिशातर्फ अघि बढेको नेताहरूले बताएका छन्। पार्टीभित्रको विवाद समाधान गर्न बसेको सकारात्मक दिशा उन्मुख भएको अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटा जुगलले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले बुधबार एक टेलिभिजन संवादमा नेकपाको विवाद मिल्ने घोषणासहित 5 दिनको डेडलाइन तोकेका थिए। प्रधानमन्त्री ओलीले 5 दिनको डेडलाइन तोकेको भोलिपल्ट अध्यक्ष प्रचण्ड उनलाई भेट्न बालुवाटार पुगेका थिए। गत मंगलबार लगानी बोर्डको सीईओ नियुक्तिको विषयलाई लिएर ओली र दाहाल बीच चर्काचर्की भएको थियो। यही विवादपछि भेटवार्ता हुन समेत सकेको थिएन। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, स्थायी कमिटी सदस्य जनार्दन शर्मा सहितका नेताहरू दुई अध्यक्षबीच कुरा मिलाउन जुटेका थिए। ओलीले बुधबार आफू पार्टी फुटाउने होइन, जुटाउने लाइनमा रहेको बताएका थिए। प्रधानमन्त्री ओलीबाट सरकार र पार्टीको नेतृत्व नचलेको भन्दै अध्यक्ष दाहाल, वरिष्ठ नेता द्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतकाले स्थायी कमिटीमा राजीनामा मागेपछि विवाद चर्किएको हो। कोरोना संक्रमण फैलँदै गएपछि गृह मन्त्रालयले एक जिल्लाबाट अर्को जिल्लामा जाने सवारी पास बन्द गर्ने निर्णय गरेको छ। बिहिबारदेखि लागू हुने गरी पास वितरण बन्द गर्न गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई बुधबार पत्राचार गरेको छ। धेरै जिल्लामा संक्रमण बढेको र आवत जावत बढेपछि पास वितरण केही दिनलाई पूर्ण रूपमा बन्द गरिएको मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिएका छन्। उनका अनुसार जिल्लाभित्र भने सवारी सरकारले तोके अनुसार सञ्चालन गर्न पाइनेछ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा 127 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहीबार आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा पछिल्लो 24 घण्टामा उपत्यकामा 127 जना संक्रमण पुष्टि भएको हो। प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 111 जना, ललितपुरमा 11 र भक्तपुरमा 5 जना गरी 127 जना कोरोना संक्रमित फेला परेका हुन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 8025, प्रदेशअनुसार सङ्क्रमितको सङ्ख्या प्रदेश 1मा 725, प्रदेश 2मा 3589, बागमती प्रदेशमा 1703, गण्डकी प्रदेशमा 242, प्रदेश 5मा 680, कर्णाली प्रदेशमा 216 र सुदूरपश्चिम प्रदेशमा 870 जना हुनुहुन्छ।
यसैगरी होम क्वारेन्टिनमा रहनुभएको सङ्ख्या प्रदेशअनुसार यस प्रकार रहेको छ। प्रदेश 1मा 72, प्रदेश 2मा 98, बागमती प्रदेशमा 36, गण्डकी प्रदेशमा छैन 0, प्रदेश 5मा 145, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 107 गरी जम्मा 466 जना। हाल विश्व नै कोभिड-19को महामारीको चपेटामा छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा 2,08,27,637 जना सङ्क्रमित हुनुभएको छ भने 7,47,584 जना व्यक्तिको मृत्यु भएको छ र ठिक हुनेको सङ्ख्या 1,34,60,028 रहेको छ। नेपालमा कोभिड-19को PCR test प्रति 10 लाख जनसङ्ख्यामा 16,503, प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु भने 3.3 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुनेको दर 67.5 छ। आजको PCR 9,859 गरी जम्मा 4,83,028 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 14,769 छ। कोभिड-19 सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुने हुनेहरूमा जम्मा 109 जना हुनुहुन्छ र जम्मा 16,837 जना निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, अन्य स्वास्थ्यकर्मी तथा सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। अब विस्तृतमा म विवरण प्रस्तुत गर्न गइरहेको छु र आइसियु र भेन्टिलेटरको बारेमा धेरै प्रश्नहरू उठेका छन्। म यसलाई फेरि प्रस्ताउन चाहन्छु र आइसियुको बेड सङ्ख्या र भेन्टिलेटर सङ्ख्या भन्न गइरहेको छु। प्रदेश 1मा आइसियुको बेड सङ्ख्या 43, प्रदेश 2मा 45, बागमतीमा 630, गण्डकीमा 137, प्रदेश 5मा 29, कर्णाली प्रदेशमा 40 र सुदूरपश्चिममा 18 छ। यस्तै भेन्टिलेटरको सङ्ख्या प्रदेश 1मा 19, 2मा 17, बागमती प्रदेशमा 361, गण्डकी प्रदेशमा 59, प्रदेश 5मा 13, कर्णाली प्रदेशमा 17 र सुदूरपश्चिम प्रदेशमा 10 गरी जम्मा 496 भेन्टिलेटर र आइसियु बेड सङ्ख्या 942 छ। यो चाहिँ कोभिड-19को लागि हो। यसपछि हामीलाई दुईवटा कल सेन्टरबाट 1000 व्यक्तिले कल गर्नुभएको छ र कोभिड-19बाट निधन हुनुहुनेको विवरण पनि म प्रस्तुत गर्न गइरहेको छु र अहिलेसम्म जम्मा 95 जनाको मृत्यु भएको छ। त्यसमा प्रदेश 1मा पुरुष 8, महिला 0 गरी जम्मा 8 जना, प्रदेश 2मा 28 पुरुष 11 महिला गरी 39 जना, बागमती प्रदेशमा 13 पुरुष 5 महिला गरी 18 जना, गण्डकी प्रदेशमा 6 पुरुष, प्रदेश 5मा 9 पुरुष र 3 महिला गरी 12 जना, कर्णाली प्रदेशमा 4 पुरुष, सुदूरपश्चिम प्रदेशमा 5 पुरुष र 3 महिला गरी 8 जना र जम्मा पुरुष 73 जना र महिला 22 जना गरी जम्मा 95 जनाको दुखद निधन भएको छ। प्रयोगशाला अनुसार रियल टाइम PCR positive केसहरूको विवरण म भन्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा धनुषाका 1 जना, झापा र पर्साका 1-1 जना, सुनसरीका 19 जना र उदयपुरका 1 जना। कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 40 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा इलामका 4 जना र मोरङका 48 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाममा धनुषाका 19, महोत्तरीका 20, रौतहटका 4 र सिराका 1 जना हुनुहुन्छ। यस्तै गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 31, सिराहाका 1। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 1, पर्साका 36 हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 13, नुवाकोट 1, रौतहट 17, सर्लाही 26 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा ललितपुरका 2 जना र सुनसरीका 1 जना।
भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 7 जना। कीटजन्य रोग अनुसन्धान केन्द्र प्रयोगशाला हेटौँडामा चितवनका 4, काठमाडौँका 1, मकवानपुरका 28, रामेछापका 1, रौतहटका 2, सिन्धुलीका 2 हुनुहुन्छ। धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा झापाका 1, काठमाडौँका 2, काभ्रेपलाञ्चोकका 8 र रामेछापका 2 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा दोलखाका 1, काठमाडौँका 4 र सुर्खेतका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा काठमाडौँका 3, रौतहटका 1। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 48 र ललितपुरका 1। स्टार अस्पताल प्रयोगशाला सानेपामा भक्तपुरका 1, धनुषाका 2, काठमाडौँका 19, ललितपुरका 7, पर्सा र रौतहटका 1 1। विद ल्याब काठमाडौँमा काठमाडौँका 4 जना। सूर्य हेल्थ सेन्टर प्रयोगशाला लाजिमपाटमा काठमाडौँका 1 जना। ह्याम्स अस्पताल प्रयोगशाला काठमाडौँमा कपिलवस्तुका 1 जना, काठमाडौँका 9 जना, ललितपुर र पर्साका 1 1 जना। नेपाल कोरिया मैत्री अस्पताल भक्तपुरमा भक्तपुरका 4 जना र काठमाडौँका 7 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 3, नवलपरासी पूर्वका 2 र तनहुँका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिलवस्तुका 18, प्युठानका 2 र रूपन्देहीका 2। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला दाङमा दाङका 2 जना। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 10 र बर्दियाका 3। यसैगरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा कपिलवस्तुका 1, नवलपरासी पूर्वका 1, पाल्पा र प्युठानका 1 1, रूपन्देहीका 4। National pathlab research centre Pali बुटवलमा कपिलवस्तुका 1, नवलपरासी पश्चिमका 1, रूपन्देहीका 6 र डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 1 र डोटीका 1 गरी जम्मा हाम्रा 38वटा प्रयोगशालामा 525 जना सङ्क्रमित भेटिनु भएको छ र आजसम्म सक्रिय सङ्क्रमित र डिस्चार्ज भएर जानुभएका गरी जम्मा 24,957 जनामा सङ्क्रमण भएको देखिएको छ। म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टाइनमा भएका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 2747, प्रदेश 2 1619, बागमती 1191, गण्डकी 3087, प्रदेश 5 2103, कर्णाली 810, सुदूरपश्चिम 3212। सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या प्रदेश 1बाट 1048, प्रदेश 2 3449, बागमती 627, गण्डकी 1499, प्रदेश 5 4224, कर्णाली 1907 र सुदूरपश्चिम 4083 गरी जम्मा 16,837। जिल्लागत 500 भन्दा माथि सङ्क्रमितहरू रहेको जिल्लाहरू यस प्रकार छन्: पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। सङ्क्रमितहरू शून्य भएका जिल्लाहरू सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। यसपछि हाम्रो अनुरोध छ, कोभिड-19का कारणले बिरामी भई मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापनका लागि देहाय बमोजिमका सावधानी अपनाउनको लागि सबैलाई जानकारीका लागि अनुरोध गर्दछु। नम्बर 1, कोभिड-19को कारण मृत्यु भएको शवको परम्परागत चलिआए बमोजिम अन्त्येष्टि गर्न शव र स्थानमा विशेष सावधानी अपनाई अन्त्येष्टि गर्नुपर्दछ। शवलाई कपडाले बेर्नुपर्दछ। नाक, मुख, कानबाट तरल पदार्थको चुहावट रोक्नका लागि नाक, मुख र कानका प्वालमा कपास राखिदिनुपर्छ।
नम्बर 3, अस्पताल, शव परीक्षण गृह, शववाहन, चिहान, मैदान वा अन्त्येष्टि गर्ने स्थानमा शवको व्यवस्थापनमा काम गर्ने सबै व्यक्तिहरूले सङ्क्रमण रोकथामका विधिहरू अपनाई सुरक्षा सामग्रीको प्रयोग गर्नुपर्दछ। शव वाहन चालक, कर्मचारी, मलामी सबैले मास्क र सर्जिकल ग्लोभ्सको प्रयोग गर्नुपर्दछ। शव वाहन नभएमा खट बोक्ने व्यक्तिले मृत शरीर नछुने गरी बनाउनु पर्दछ। शव छुने व्यक्तिले अनिवार्य रूपमा पानी नछिर्ने एप्रोन, पन्जा, सर्जिकल मास्क, चस्मा, गमबुट, लामो बाहुला भएको गाउन र जुत्ताको खोल प्रयोग गर्नुपर्दछ। मृत शरीरलाई सकेसम्म धेरै नचलाउने गर्नुपर्छ। यदि बिरामीको मृत्यु घरमै भएको अवस्थामा परिवारका सदस्यहरूले र अन्तिम संस्कारमा संलग्न हुने व्यक्तिहरूले सजगता अपनाई अन्त्येष्टि कार्य गर्नुपर्दछ। बच्चा र 60 वर्षभन्दा माथिका व्यक्तिहरूलाई समावेश गराउनु हुँदैन। मृतक शरीरलाई अन्त्येष्टि गर्ने स्थानमा लगेपछि शव वाहन र स्ट्रेचरलाई 0.5% को क्लोरिन सोल्युसन वा 70% इथानोल वा केही नभएमा साबुन पानीले सफा गर्नुपर्दछ। अन्तिम संस्कार गर्ने स्थलमा कार्यरत व्यक्तिहरूलाई शवबाट कोभिड-19 को थप जोखिम हुँदैन भन्ने कुराको जानकारी गराउनु पर्दछ। यसमा म अलिकति थप्न पनि चाहेँ। मृत शरीरले, लासले नखोक्ने भएकोले, सास नफेर्ने भएकोले, हाच्छ्यौँ नगर्ने भएकोले चाहिँ डाइरेक्ट कोभिड-19 सर्दैन। यदि शरीरबाट निस्केको कुनै फ्लुइड, तरल पदार्थ छ भने र त्यो चलाइसकेपछि राम्रोसँग हात नधोयो भने मात्रै सर्न सक्छ। अन्त्येष्टि कार्यमा संलग्न सबैले नियमित रूपमा हात धुने, मास्क लगाउने, पन्जाको प्रयोग गर्ने जस्ता सावधानी अपनाउनुपर्छ। परिवार शुभेच्छुकहरू कसैले हेर्न चाहेमा मृतकको अनुहार मात्र खोली देखाउन सकिन्छ, तर मुसार्न, अँगालो हाल्न, चुम्बन गर्न हुँदैन। अन्त्येष्टि गर्ने स्थलमा ठुलो जमघट गर्नु हुँदैन। 1 मिटरको भौतिक दूरी सबैले कायम गर्नुपर्दछ। अन्त्येष्टिको कार्य सकिएपछि सबैले नुहाउने हामी सबैको प्रचलन नै छ, तर पनि अन्त्येष्टि स्थलबाट प्रस्थान गर्नु अघि सबैले साबुन पानीले हात धुनुपर्दछ। शव व्यवस्थापनमा रोकावट भएमा हटलाइन नम्बर 1144 40 1140 मा सम्पर्क गरी सहयोग लिन अनुरोध गरिन्छ। साथै मन्त्रालयले जारी गरेको कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी कार्यविधि 2076 पहिलो संशोधन 2077 www.heoc.mohp.gov.np बाट डाउनलोड गरी विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। अब जानकारी छ, हामी नेपालीहरू चाडबाडको सिजनमा छौँ। आजको 6 दिनमा बुबाको मुख हेर्ने औँसी आउँदैछ। त्यसको भोलिपल्ट दर खाने दिनबाट तीज सुरु हुँदै ऋषि पञ्चमीसम्मको तीजकै माहौल रहन्छ। अनि 13 दिनपछि गौरा पर्व, 19 दिनपछि इन्द्रजात्रा, 28 दिनपछि जितिया पर्व हुँदै चाड पर्वको निरन्तरता मङ्सिर 1 गते भाइटिकासम्म रहन्छ। चाडपर्व स्वाभाविकले नै आफन्त इष्टमित्रसँग भेटघाट गर्ने, मिठो मसिनो खाने, नाचगान पूजाआजा गरेर मनाउने हाम्रो संस्कार संस्कृति छ। यति हुँदाहुँदै पनि हाम्रो सामु कोरोना सङ्क्रमणको जोखिम छ। हामी मानव रक्षाको चुनौतीको लागि नचाहँदा नचाहँदै हाम्रा चाडपर्वहरू घरभित्रै बसेर मनाउन बाध्य छौँ। हामी सबैले यो पनि बुझ्न आवश्यक छ कि यो कठिन परिस्थितिलाई बुझेर सामान्य रूपमा घरभित्रै बसेर चाडबाड मनाएर कोरोनालाई जित्न सक्यौँ भने आगामी वर्षमा धेरै चाडबाडहरू धुमधामले मनाउने अवसर प्राप्त गर्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो अनुरोधहरू पटक पटक दोहोऱ्याउँदै आएको छ। हामी सबैलाई यो पनि विदितै छ, यस वर्ष विभिन्न चाड पर्व र धार्मिक स्थलमा स्वतःस्फूर्त रूपमा भिडभाड कम भएको छ। यसको ज्वलन्त उदाहरण अस्ति कृष्ण अष्टमीका दिन कृष्ण मन्दिरमा हामी सबै नजानु र पोहोर परारको जस्तो भिडभाड नहुनु हो। अहिले पनि हामीले अवलोकन गर्दा मठ मन्दिरमा अझै पनि मानिसहरू जाने गरेको देखिन्छ। स्थानीय तहमा हुने सबै मेला जात्रा जस्ता पर्वहरूमा भिडहरू कम भएको पाइँदैन। त्यसकारण आज म पुनः कोरोना विरुद्धको लडाईँमा लड्ने हामी सबै नै सिपाहीहरू हौँ, जसले आफै अनुशासित भई नेपाल सरकारले कोरोना नियन्त्रणका लागि तोकिएका मापदण्डहरू एक व्यक्तिबाट अर्को व्यक्तिबीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ, पटक पटक साबुन पानीले हात धोऔँ, बाहिर निस्किँदा अनिवार्य नाकमुख छोपिने गरी मास्कको प्रयोग गरौँ भन्न चाहन्छु। सबै चाडपर्व घरभित्रै बसेर मनाऊ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यसपछि म सूचना भन्न चाहन्छु। कोभिड-19 को महामारी विश्वव्यापी भइरहेको र पछिल्लो समय नेपालमा समेत यसको प्रभाव बढ्दै गएको छ। तपाईँ हामी सबै कोभिड-19 को सङ्क्रमणको जोखिममा हुन सक्ने भएकोले परीक्षणका लागि नमुना दिने, तर केही नभए जस्तो गरेर सबैतिर हिँडडुल, भेटघाट र जनसम्पर्कमा आउने जस्ता व्यवहार गर्नाले अन्य व्यक्तिहरूलाई पनि सङ्क्रमण हुने वा अन्य व्यक्तिबाट तपाईँ हामीलाई नै सङ्क्रमण हुन सक्छ। त्यसैले आफूलाई शङ्का नलागी परीक्षण नगर्नु नगराउनु हुन र शङ्का लागेरै परीक्षणका लागि नमुना दिई रिपोर्ट नेगेटिभ नआउन्जेलसम्म अन्य व्यक्तिको सम्पर्कमा नआई अलग्गिएर बसिदिनु हुन र कोभिड-19 सङ्क्रमणको नतिजा आइसकेपछि आफ्नो सम्पर्कमा आएका व्यक्तिलाई जानकारी गराउन, उहाँहरूको निगरानी बढाउन, परीक्षणका लागि सहयोग गर्न र सङ्क्रमण रोक्न भूमिका खेल्नुहुन सबैमा अनुरोध छ। अर्को पनि सूचना छ। यो चाहिँ सम्पूर्ण अस्पतालहरूको लागि सूचना हो। फ्रन्टलाइनमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी तथा नर्सिङ स्टाफलाई अनिवार्य PCR परीक्षण गरी कामकाजमा लगाउने सम्बन्धमा नेपालमा पछिल्लो समय कोभिड-19 को सङ्क्रमण बढ्दै गएको अवस्था छ। यस्तो अवस्थामा हामीसँग विभिन्न अस्पतालहरूमा भएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरूलाई स्वस्थ राखी नियमित स्वास्थ्य सेवाहरू प्रवाहमा कठिनाई हुन नदिने उपायहरू गर्दै जानु सबै जिम्मेवार निकायहरूको कर्तव्य हो। त्यसैले चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी सङ्क्रमित हुनबाट जोगाउन र सङ्क्रमित चिकित्सक, स्वास्थ्यकर्मीबाट सर्वसाधारणलाई सङ्क्रमण हुनबाट जोगाउन सबै फ्रन्टलाइनमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मीहरूलाई अनिवार्य PCR परीक्षण गरेर मात्रै कामकाजमा लगाउनु हुन सबै वर्ग र तहका अस्पतालहरूलाई अनुरोध गरिन्छ। अर्को पनि सूचना छ। नेपालका घना बस्ती भएका जिल्लाहरूमा भएका जिल्लाहरूका विभिन्न सहरहरूमा कोभिड-19 को सङ्क्रमण बढ्दै गएको पछिल्लो अवस्थामा विभिन्न सपिङ मल, रेस्टुरेन्ट, होटल आदि उद्योग व्यवसायमा संलग्न हुने व्यक्तिहरू धेरैको सम्पर्कमा आउने र जोखिम हुने अवस्था छ। त्यसैले यस्ता व्यवसायमा संलग्न हुने कर्मचारी तथा व्यवसायीहरूको सम्बन्धित उद्योग व्यवसायीहरूले आफ्नै खर्चमा अनिवार्य PCR परीक्षण गर्ने गराउने व्यवस्था गर्नु गराउनु हुन अनुरोध गरिन्छ। यी सूचनाहरूको साथै म फेरि पनि अनुरोध गर्न चाहन्छु कि जनस्वास्थ्यका मापदण्डहरू प्रयोग गरौँ, उपयोग गरौँ। अति आवश्यक नपरी घरबाट बाहिर ननिस्कौँ, 2 मिटरको दूरी कायम गरौँ, भिडभाड नगरौँ, सबैले मास्क प्रयोग गरौँ र साबुन पानीले राम्रोसँग हात धोऔँ, सेनिटाइजर प्रयोग गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। अब म दुःखद खबरहरू छन् कि महोत्तरी जिल्ला मटिहानी नगरपालिका वडा नम्बर 6 निवासी 45 वर्षीय एक पुरुषको 2077 साउन 25 गते कोभिड-19 को कारणले रामजानकी अस्पतालमा दुःखद निधन भएको छ। निज क्षयरोग तथा मधुमेह रोगबाट ग्रसित हुनुहुन्थ्यो। धनुषा जिल्ला मिथिला नगरपालिका वडा नम्बर 7 ढल्केबर निवासी 85 वर्षीय महिलाको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दुःखद निधन भएको छ। अछाम जिल्ला रामारोशन गाउँपालिका वडा नम्बर 5 निवासी 18 वर्षीय एक पुरुषको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरमा दुःखद निधन भएको छ। उहाँ मुटु रोगको बिरामी हुनुहुन्थ्यो। मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 3 निवासी 57 वर्षीय एक पुरुषको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले कोशी अस्पताल विराटनगरमा दुःखद निधन भएको छ। उहाँ निज मधुमेह तथा उच्च रक्तचापको बिरामी हुनुहुन्थ्यो। यो सँगै निधन हुनेको सङ्ख्या 95 पुगेको छ। र यसका साथै यो दुःखद खबरका साथै आजको कोरोना अपडेट सम्बन्धी कोभिड-19 को अद्यावधिक विवरण यहीँनिर अन्त्य हुन्छ। स्वस्थ रहौँ, अरूलाई पनि बचाउँ र आफू पनि बाँचौँ। यो भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।